नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, कांग्रेसको समर्थनमा वर्तमान सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले भित्र आन्तरिक विवाद छताछुल्ल पोखिन थालेको छ। एमालेका उपाध्यक्ष समेत रहेका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल पार्टीभित्रै चेपुवामा पर्न थालेका छन्। पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्रीमण्डलमा उनी अर्थमन्त्रीको भूमिकामा त छन्, तर उनलाई प्रधानमन्त्री ओलीले त्यति धेरै विश्वास गरिसकेको देखिँदैन। यता दोस्रो ठूलो दल नेकपा एमाले सँगको सहकार्यले सत्तामा फर्केको पहिलो ठूलो दल नेपाली कांग्रेसभित्र पनि मन्त्री छनौटको विषयले चर्को असन्तुष्टि निम्त्याएको छ। कांग्रेसले केन्द्रदेखि प्रदेश सरकारसम्म विवादित छविका पात्रहरूलाई मन्त्री बनाएपछि पार्टीभित्र र बाहिर चर्को आलोचना सुरु भएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्रीमण्डलमा विष्णु पौडेल अर्थमन्त्री रहेका छन्। एमालेको उपाध्यक्ष समेत रहेका पौडेललाई काम गर्न यसपटक त्यति सहज भने रहेको छैन। अर्थमन्त्री पौडेललाई प्रधानमन्त्री ओलीले कम विश्वास गर्न थालेको विश्लेषण भइरहेको छ। आफ्नो अर्थ सल्लाहकारको रूपमा पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई नियुक्त गर्नु र लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा पौडेल निकटका नेतालाई साइड लगाउनुले पनि यो विश्लेषणमा मलजल पुगेको छ।
कंग्रेसको समर्थनमा वर्तमान सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले भित्र आन्तरिक विवाद छताछुल्ल पोखिन थालेको छ। एमालेका उपाध्यक्ष समेत रहेका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल पार्टीभित्रै चेपुवामा पर्न थालेका छन्। पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्रीमण्डलमा उनी अर्थमन्त्रीको भूमिकामा त छन्, तर उनलाई प्रधानमन्त्री ओलीले त्यति धेरै विश्वास गरेको देखिँदैन। गत असार 31 गते अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्ने बित्तिकै पौडेलले अब जनहितको मुद्दामा केन्द्रित भएर काम गर्ने बताएका थिए। बिग्रिएको अर्थतन्त्रलाई सुधार गर्ने जिम्मा आफ्नो काँधमा आएको र अर्थतन्त्रको सुधारका लागि आफू तयार रहेको उनको भनाइ थियो।
अर्थ मन्त्रालय चाहिँ को चाहिँ सामर्थ्य कमजोर हुँदाखेरि वास्तवमा राष्ट्रलाई धेरै ठुलो क्षति हुन्छ। अर्थ मन्त्रालयको इमेज, यसको आकर्षण, यसप्रतिको विश्वास, यसप्रतिको भरोसा धेरै ठुलो रहँदै आएको।
अर्थमन्त्रीको रूपमा कार्यभार सम्हाल्दै गर्दा उत्साहित देखिएका पौडेललाई प्रधानमन्त्री ओलीले भने कम विश्वास गर्न थालेको विश्लेषण भइरहेको छ। अर्थतन्त्रको सुधारका लागि अर्थमन्त्री पौडेलभन्दा पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई प्रधानमन्त्री ओलीले बढी विश्वास गरेको देखिन्छ, जसका कारण ओलीले खतिवड़ालाई आफ्नो आर्थिक सल्लाहकारको भूमिका दिइसकेका छन्। त्यसो त प्रधानमन्त्री ओलीले सुरुबाटै पौडेललाई अर्थमन्त्री बनाउन नचाहेको पनि राजनीतिक वृत्तमा चर्चा चलेको थियो। प्रधानमन्त्री ओलीले अर्थमन्त्री पौडेललाई पेलानमा पारेको अर्को तथ्य हो लुम्बिनी प्रदेशको मुख्यमन्त्री चयनको विवाद। लुम्बिनीमा पौडेल निकटका लीला गिरी संसदीय दलको नेता थिए। उनी मुख्यमन्त्रीका स्वाभाविक दावेदार पनि थिए। तर ओलीले महासचिव शङ्कर पोखरेल निकटका संसदीय दलका उपनेता चेत नारायण आचार्यलाई मुख्यमन्त्री बनाए। आफूभन्दा जुनियरलाई मुख्यमन्त्री बनाएपछि गिरीले राजीनामा दिइसकेका छन्। लुम्बिनीको यो घटनाले पछिल्लो समय एमालेमा गुटको राजनीति झाँगिएको छ भने विवाद पनि बढ्न थालेको छ। तर पार्टीका मुख्य सचेतक महेश बर्तौला भने पार्टीभित्र कुनै विवाद नरहेको बताउँछन्।
छैन, कुनै विवाद छैन, हाम्रो पार्टीमा कुनै विवाद छैन। म मान्य सांसद हुनुहुन्छ जसलाई मुख्यमन्त्रीको रूपमा हामीले प्रस्ताव गरेका छौँ। यसमा सहज ढङ्गले यसलाई यो निर्णय हाम्रो पार्टीभित्र एकमना एकताका साथ सहज ढङ्गले नै यो निर्णय गरेको अवस्था हो, यसमा कुनै विवाद छैन।
त्यसो त विष्णु पौडेल ओलीको विश्वासपात्र मानिन्छन्। गाह्रो अप्ठ्यारो समयमा पार्टीभित्र र बाहिर पौडेलले ओलीलाई साथ दिँदै आएका छन्। ओलीले पनि पौडेलमाथि भरोसा देखाउँदै आएका थिए। तर पछिल्लो घटनाक्रमले पौडेलमाथि ओलीले विश्वास घटाउँदै लगेको आकलन गर्न सकिन्छ।
दर्शकवृन्द, सत्तारूढ दल नेपाली कांग्रेसले केन्द्रदेखि प्रदेशसम्म विवादित पृष्ठभूमिका पात्रहरूलाई मन्त्री बनाएपछि आलोचना सुरु भएको छ। नेतृत्व तहकै संरक्षणमा विवादित पात्रहरू मन्त्री बनेपछि पार्टीभित्र र बाहिर चर्को आलोचना सुरु भएको छ। यो सँगै गुण्डा राजाको संरक्षण गर्दै आएको कांग्रेस सकिने बाटोमा पुगेको टिप्पणी समेत हुन थालेको छ।
दोस्रो ठूलो दल नेकपा एमालेको सहकार्यले सत्तामा फर्केको पहिलो ठूलो दल नेपाली कंग्रेसभित्र मन्त्री छनौटको विषयले चर्को असन्तुष्टि निम्त्याएको छ। कंग्रेसले केन्द्रदेखि प्रदेश सरकारसम्म विवादित छविका पात्रहरूलाई मन्त्री बनाएपछि पार्टीभित्र र बाहिर चर्को आलोचना सुरु भएको छ। कंग्रेसले संघमा विवादित पृष्ठभूमिका सोलुखुम्बुका दीपक खड्कालाई मन्त्री बनाएको छ। पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको जोडबलमा मन्त्री बनेका खड्का व्यापारी हुन्। हाइड्रो व्यवसायमा सक्रिय खड्कालाई स्वार्थ बाजिने गरी ऊर्जा मन्त्रालयको जिम्मेवारी दिइएको छ। उनी नेपाल स्काउटको जग्गा हिनामिनामा पनि मुछिएका पात्र हुन्। संघमा मात्रै होइन, प्रदेशमा पनि कंग्रेसले विवादित पृष्ठभूमिका पात्रलाई मन्त्री बनाएको छ। लुम्बिनी प्रदेश सरकारमा कंग्रेसबाट मन्त्री बनेका बाँकेका बादशाह कुर्मी पनि विभिन्न प्रकरणमा आरोपी रहेको भन्दै आलोचित बन्न थालेका छन्। बाँकेकी निर्मला कुर्मीको शंकास्पद मृत्यु र सम्पत्ति हिनामिना प्रकरणमा उनी आरोपी छन्। उनलाई सांसद बनाउँदादेखि नै विरोध भइरहेकोमा फेरि मन्त्री बनाइएपछि पुनः यो विषयले चर्चा पाएको छ। गृह मन्त्रालयद्वारा 2078 कार्तिक 2 गते सहसचिव हिरालाल रेग्मीको संयोजकत्वमा गठित छानबिन समितिले अनुसन्धान गर्न सिफारिस गरेका 8 जना मध्येका एक हुन् मन्त्री कुर्मी। त्यसो त उनी प्रदेश सभाको उम्मेद्वार बन्ने बेलामा र सांसद बनेपछि विरोध र आन्दोलन भएका थिए। कंग्रेस माओवादीको तत्कालीन गठबन्धनबाट बादशाह बाँके 3-2बाट प्रदेश सभामा निर्वाचित भएका थिए। कंग्रेसको संस्थापन समूहमा रहेका उनलाई मन्त्री बनाउन नहुने लबिङमा इतर समूह लागेको थियो। लुम्बिनीमै डन पृष्ठभूमिका सरोज थापा भनिने रोज राणालाई पनि मन्त्री बनाइएको छ। 2079 मङ्सिरमा भएको चुनावमा कंग्रेसबाट उम्मेद्वार भई प्युठान प्रदेशसभा खबाट विजयी राणाको पृष्ठभूमि विवादित मात्रै छैन, उनले आफूलाई गुण्डा नाइके नै स्थापित गरेका छन्। राजनीतिमा आउनुअघि राणाले चेलीबेटी बेचबिखन तथा गुण्डागर्दी जस्ता मुद्दाको सामना गर्नु परिसकेको छ। काठमाडौँको बागबजार, गोङ्गोबु लगायतका क्षेत्रमा डान्स बार समेत सञ्चालन गरिरहेका राणा मानव बेचबिखन र गुण्डागर्दीको अभियोगमा पटक पटक प्रहरीको कस्टडीमा पुगेका थिए। प्रहरीमा भएको रेकर्ड अनुसार मानव बेचबिखनको अभियोगमा 2067 वैशाख 13 गते उनी पक्राउ परेका थिए। मानव बेचबिखन सम्बन्धी जाहेरी परेपछि प्रहरीले राणालाई नियन्त्रणमा लिएको थियो। राणालाई मन्त्री बनाइएको भन्दै चर्को आलोचना भइरहेका बेला बागमती प्रदेशमा पनि डन पृष्ठभूमिका मेन कृष्ण महर्जनलाई युवा तथा खेलकुद मन्त्री बनाइएको छ। कुनै समय ललितपुरका डन भनेर आरोप लागेका महर्जन विरुद्ध प्रहरी इन्सपेक्टरमाथि नै कुटपिट गरेको मुद्दा दायर भएको थियो। चापा गाउँमा ढुङ्गा खानीको अवैध धन्दा चलाएर उनले करोडौं अकुत सम्पत्ति आर्जन गरेको आरोप पनि लाग्दै आएको छ। विवादित छविका पात्रहरूलाई मन्त्री बनाइएपछि कंग्रेसको नियतमाथि नै प्रश्न उठिरहेको छ। विवादै विवादले भरिएका मन्त्रीहरूको भारी बोकेर कंग्रेस र एमालेको गठबन्धनले जनताको हितमा काम गर्न नसक्ने टिप्पणीहरू पनि भइरहेको छ। तर कंग्रेस प्रवक्ता प्रकाश शरण महत भने वर्तमान सरकारले निर्धक्कसँग काम गरिरहेको बताउँछन्।
मलाई लाग्छ यो सरकार सफल हुन्छ। यद्यपि चुनौती छैन भन्ने कुरो होइन, चुनौती धेरै छन्, त्यसको लागि मेहनत गर्नुपर्छ र एउटा समन्वयका साथ काम गर्नुपर्छ र गत समयका कमी कमजोरीहरूबाट सिक्नु पनि पर्छ। त्यो भयो भने मलाई लाग्छ यसले परिणाम दिन सक्छ।
हुन त विवादित पृष्ठभूमिका पात्रलाई मन्त्री बनाएको कंग्रेसले मात्रै होइन, नेपालका हरेक जसो पार्टीले मौका आएको बेला विवादित छवि बनाएका पात्रहरूलाई मन्त्री बनाउँदै आएका छन्। ललिता निवास प्रकरणमा मुछिएका एमाले नेता विष्णु पौडेल अर्थमन्त्री नियुक्त गरिएको छ। यस्तै स्वार्थ बाजिने केही अन्य मन्त्रीहरू समेत रहेको बताइन्छ।
दर्शकवृन्द, अर्थमन्त्रीको रूपमा कार्यभार सम्हाल्दै गर्दा उत्साहित देखिएका पौडेललाई प्रधानमन्त्री ओलीले भने कम विश्वास गर्न थालेको विश्लेषण भइरहेको छ। अर्थतन्त्रको सुधारका लागि अर्थमन्त्री पौडेल भन्दा पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई प्रधानमन्त्री ओलीले बढी विश्वास गरेको देखिएको छ, जसका कारण ओलीले खतिवड़ालाई आफ्नो आर्थिक सल्लाहकारको भूमिका दिएका छन्।
त्यसो त प्रधानमन्त्री ओलीले सुरुबाटै पौडेललाई अर्थमन्त्री बनाउन नचाहेको पनि राजनैतिक वृत्तमा चर्चा भइ नै रहेको छ। यता सत्तारूढ दल नेपाली कांग्रेसले केन्द्रदेखि प्रदेशसम्म विवादित पृष्ठभूमिका पात्रहरूलाई मन्त्री बनाएपछि आलोचना सुरु भएको छ। हुन त विवादित पृष्ठभूमिका पात्रलाई मन्त्री बनाएको कांग्रेसले मात्रै होइन, नेपालका हरेक जसो पार्टीले मौका आएको बेला विवादित छवि बनाएका पात्रहरूलाई मन्त्री बनाउँदै आएका छन्। ललिता निवास प्रकरणमा मुछिएका एमाले नेता विष्णु पौडेल अर्थमन्त्री नियुक्त गरिएको छ। यस्तै स्वार्थबाजी नै केही अन्य मन्त्रीहरू समेत रहेको बताइन्छ। हस्त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।